दर्शकवृन्द, म यति बेला तपाईहरुसँग काठमाडौँको पेप्सिकोला चोकबाट लाइभ भिडियो मार्फत जोडिरहेको छु। यहाँ आउँदै हुनुहुन्छ हाम्रो चाहिँ नगर पिता बालेन्द्र शाह। यहाँ चाहिँ काठमाडौँको पेप्सीकोलामा नेवारी समुदायहरूको राष्ट्रिय चाड भिन्तुना मनाइरहनु भएको छ आज र सो चाडको उद्घाटन गर्न उहाँ पेप्सिकोला चोकमा आउनुभएको हो र यहाँनिर चाहिँ एउटा एयरपोर्टसँग विवाद पनि रहेछ बाटोको। यहाँबाट चाहिँ यो एउटा गेट छ जहाँनिर अहिले बालेन्द्र सर उपस्थित हुँदै हुनुहुन्छ। सो गेट चाहिँ एकदमै पुरातात्विक विभाग मार्फत चाहिँ यो रोड यहाँ चाहिँ गायब भएको रहेछ र यहाँ एयरपोर्टबाट चाहिँ बन्द गरिरहेको रहेछ। हेर्नुहोस्, तपाईँहरूले यो देखिहाल्नुहुनेछ प्रष्टै। यो जुन गेट उतापट्टि प्रहरीहरू उभिरहनु भएको छ त्यो गेट चाहिँ पहिला यहाँबाट पेप्सिकोला चोकबाट सिधै बसन्तपुर दरबार सम्म चाहिँ जाने बाटो रहेछ र यो बाटो चाहिँ खोल्नुपर्छ भनेर यहाँको जनताहरूको माग भएको हुँदा आज बालेन्द्र शाहले चाहिँ आएर यहाँ सम्बोधन गर्दै हुनुहुन्छ र यो गेटको निम्ति पनि उहाँले केही बोल्नुहुनेछ भन्ने हामीलाई लागेको छ। विशेष गरी अब बाँकी सम्पूर्ण सबै विषयवस्तुहरू तपाईँहरूले लाइभ भिडियो मार्फत हेर्नुहोला भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।
हाम्रा काठमाडौँ महानगरपालिकाका मेयर साहबज्यूलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पदा संरक्षण अभियानले गरिआएको काममा उहाँको पनि सहयोग र साथहरू रहिआएको छ। यसलाई अझै विस्तृत जानकारी गराइदिनु हुन हाम्रा सम्पदा संरक्षण अभियानका संयोजक यादवलाल कायस्थज्यूलाई म केही बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मैले भनेको अलिक पछाडि पछाडि गइदिउँ न, खुल्ला गरिदिउँ न प्लिज। अलिकति है, अलिक टाढाबाट छु है प्लिज। अलि पछाडि पछाडि है। त्यो टोली कहाँ छ? हाम्रो टोली बोल्नु खै हाम्रो टोली। Delta 84 Delta 9।
धन्यवाद। नमस्कार, ज्वजलपा। 1143 नेपाल सम्बत नयाँ वर्षको सबैलाई शुभकामना छ। यो एकदमै विशेष ठाउँमा आज हामी बसिरहेका छौँ। यो अघि भन्नुभयो चारवटा गेट बराबर इक्विडिस्टेन्स हुने ठाउँ, एकदमै अर्थपूर्ण ठाउँ, नेपाल सम्बत सुरु भएको ठाउँ, नेपाल सम्बत रञ्जना लिपि जुन दुईटाले हाम्रो देशलाई चिनाउँछ, हाम्रो देशलाई युएनमा दर्ता गराउँदाखेरिको चाहिँ देवनागरी लिपि। माइक आएन, मान्छे आएको छ, ठिक छ, केही छैन। अनि यो ढोका सम्बन्धीमा चाहिँ अघिदेखि कुरा भइरहेको थियो। कहिले चाहिँ यो खास यो ठाउँ जुन भन्नु पनि हाम्रो यादवलालजीले भन्नुभयो, मेयर साहबलाई आग्रह छ, यो हाम्रो काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्रमा पर्दैन यो ठाउँ। यो चाहिँ हाम्रो संस्कृति पर्यटन तथा उद्यान मन्त्रालय अन्तर्गतको पनि क्यान अन्तर्गत पर्छ र क्यान अन्तर्गत हामीले विभिन्न चरणमा कुरा गर्दा गर्दै पनि यो ढोका आज फेरि किन लगाइयो, अहिले खोल्ने भएर फेरि हामी आयौँ। हामीलाई यो बसन्तपुरमा पनि एउटा कार्यक्रम छ नेपाल सम्बत नयाँ वर्ष सम्बन्धी, तर त्यो कार्यक्रम त्यहाँ गर्नुले खासै अर्थ राख्दैन, त्यो कार्यक्रम यहीँ गर्नुपर्छ भन्ने बुझाइ हो। यो एकदम उत्तम स्थल हो। अब यहाँनिर नयाँ डिजाइन गरेर डिपिआर गर्ने, पार्किङ गर्ने, त्यो हाम्रो काठमाडौँ महानगरपालिकामा यो अन्य कुनै डिजाइन आउँछ भने यो पास हुँदैन, नक्सा पास हामी गर्दैनौँ। यो ऐतिहासिक स्थल, यो पुरातात्विक महत्त्व भएको ठाउँ। अझ म के पनि भन्छु भन्दाखेरि यादवलालजी यत्रो मान्छे राख्नु भएको थियो, के हेरेर बस्नुभयो, यो ढोका भत्काइदिएको भए हुन्थ्यो होला। यो भित्र आर्मीले दिँदैन, कसले दिँदैन, यो सेक्युरिटी यस्तो कुरा गरेर साध्य नै छैन। यत्रो मान्छे जम्मा हुनु भएको छ, यो अघिदेखि भत्काएर राख्नुपर्ने चिज हो। अहिले भत्काइदिनु, अहिले भत्काइदिनु। होइन, यो यस्तो ऐतिहासिक दिनमा आउँदाखेरि अब कतै गोली चल्छ भन्ने के भन्ने हो। हामीले नयाँ वर्ष मनाउँदाखेरि भित्रबाट गोली चलाउने कुरा अथवा यो गर्ने कुरा, यस्तो कुराहरू शोभा दिँदैन होइन। यो महानगरपालिकाको अधिकार क्षेत्र बाहिर परेको हुनाले हामीले यहाँनिर सकेसम्म सहकार्य नै गर्न खोज्दैछौँ।
सकेसम्म सहकार्य नै हुनुपर्छ। यो कुनै कसैको इगोले, कसैको भनौँ न कसैको लहडीपनले यो नखोल्ने, यो गर्न दिन्नौँ भन्ने यो कुराहरू चाहिँ जायज कुराहरू होइन। त्यही भएर अब यो शान्तपूर्ण रूपले नै होस्, ठिक छ। अब अहिलेसम्म संयम भएरै बस्यो, संयम भएरै अब यो ढोका खुल्छ र ढोका खोलिसकेर हाम्रो एउटा नयाँ वर्षको उद्गम स्थल, नेपाल सम्बतको उद्गम स्थलबाट चाहिँ हामीले कार्यक्रम सुरु गर्न पाऊँ र यो नयाँ नेपाल सम्बत चाहिँ बल्ल यो स्थलबाट चाहिँ अर्थपूर्ण हुन्छ भन्ने बुझाइ हो। अब त्यो बसन्तपुरमा यो पछि जाउँला, तर सुरुमा चाहिँ यो कार्यक्रम यहीँबाट हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। सबैजनालाई शुभकामना, नयाँ वर्षको फेरि पनि शुभकामना। नमस्कार।
अपभ्रंश भएर जानी नजानी सिनामङ्गल बन्न गएको हो, जुन अर्थहीन नाम भनि नै रहेको छु। र 1142 वर्ष अगाडिको इतिहासको कुरा गर्दैछु। नेपाल जस्तो, काठमाडौँ जस्तो उपत्यका, नेपाल जस्तो देश, प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले भरिपूर्ण देशमा गर्नुपर्ने काम नै सम्पदा र संस्कृतिको हो। यो 1142 वर्ष अगाडिको इतिहासलाई यहाँ सिद्ध्याउन खोज्दैछ, एउटा जाबो पार्किङ बनाउन खोज्दैछ। मैले जाबो नै भन्ने शब्द प्रयोग गरेँ, मलाई क्षमा गरिदिनु होला। र काठमाडौँ महानगरपालिकाको मेयर साहब आइसक्नु भएको छ, उहाँलाई हृदयदेखि धन्यवाद। तर अब उहाँसँग हामी सबैले अनुरोध गरौँ, मैले मात्रै अनुरोध गरेर पुगेन, हामी सारा काठमाडौँवासीले, अझ काठमाडौँका बाहिरका वासीहरूले पनि उहाँसँग अनुरोध गरौँ अब यो संरक्षणको लागि। यहाँ हाम्रो शंखधर पार्क बनाउने योजना छ, नेपालमा काठमाडौँमा बनाउनु पर्ने यही होइन र? यहाँ शंखधर शाखा पार्क बनाउने योजनामा अघि यहाँ उद्घोष गरिसक्नु भएको छ हाम्रो नेपालको चर्चित मूर्तिकार, नेवा अभियानकर्ता, सांस्कृतिक सम्पदा बचाउनुपर्छ भन्ने अभियानकर्ता रवि शाक्यज्यू, टम एन्ड जेरी नामबाट फेसबुकमा चिन्नुहुन्छ। उहाँले ह्युमन साइजको मानव आकारको चाहिँ एउटा शंखधर शाखाको चाहिँ शालिग बनाउने उहाँले घोषणा गरिसक्नु भएको छ। यसको पनि आज मेयर साहबबाट सम्बोधन हुन्छ भन्ने आशा गरेका छौँ। पक्कै पनि उहाँले सम्बोधन गर्नुहुनेछ यो विषयमा। त्यसका साथसाथै यो ठाउँमा पार्क बनाउनको लागि, पार्क बनाइसकेपछि यो पार्कलाई संरक्षण गर्नको लागि उपभोक्ता समिति पनि सम्पदा संरक्षण महाअभियानको तर्फबाट घोषणा भइसकेको छ। उक्त उपभोक्ता समितिको अध्यक्षज्यू लक्ष्मण विष्ट दाई यहाँ आइसक्नु भएको छ। उहाँलाई पनि एकचोटि ताली बजाएर स्वागत गरिदिनुहोस्। उहाँले थुप्रै ज्ञान दिनुभएको छ हामीलाई। त्यस्तै यो विषयमा पनि, यो पार्क बनाउने विषय, शालिग बनाउने विषयमा काठमाडौँ महानगरपालिकाका मेयर साहबबाट सकारात्मक रूपमा उद्घोष हुन्छ, सम्बोधन हुन्छ भन्ने हामीले आशा गरेको छौँ। हामी सबैले आग्रह गरौँ उहाँलाई। यसका साथसाथै आज जुन किसिमबाट आश्चर्यजनक तरिकाले यो जुन गेट हिजो बेलुका खोलिसकेको गेट जसरी बन्द भएको छ, यो विषयमा पनि काठमाडौँ महानगरपालिकाका होनहार मेयर साहबले सम्बोधन गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। म हजुरहरूको समय बर्बाद गर्न चाहन्न, धेरै कुरा बोलिसकेको छु, धेरै कुरा बोल्न नजानेको मान्छे हुँ। अन्तमा म एउटा मात्रै आग्रह गर्दछु, म एकजना नेवा शिवलाल कायस्थको छोरा हुँ, म नेवा हुँ, तर मैले नेवा हुँ भन्दाखेरि मान्छेले नबुझेर मलाई जातिवादीको आरोप लगाइदिने गरेको छ। यो पक्कै पनि होइन। नेवा भनेको जात मात्रै होइन। हेरिदिनुहोस्, सुनिदिनुहोस्, बुझिदिनुहोस्। म सबैलाई, सबै जात जातिलाई एकदमै सम्मान गर्ने, माया गर्ने एउटा साधारण सर्वसाधारण हुँ म। तर मेरो नेवाको विशेषता, नेवाको गर्व मैले गर्न पाउनुपर्छ मात्रै भनिरहेको छु। जय नेवा, जोजोलपा, सुबा।
त्यसै गरेर हाम्रो यस कार्यक्रममा आज नेवा अभियन्ता हाम्रा समाजसेवी सूर्य श्रेष्ठज्यू पनि भक्तपुरबाट आउनुभएको छ। उहाँलाई पनि दुई शब्द।
भिड नगर्नु, भिड नगर्नु, भिड नगर्नु। भिन्तुना त भिन्तुना, भिन्तुना त भिन्तुना। नेपाल सम्बत, नेपाल सम्बत।
भिन्तुना भिन्तुना द भिन्तुना, भिन्तुना द भिन्तुना, भिन्तुना भिन्तुना।
सर्टेन पर्सन मात्र गए भइहाल्यो नि। गेट बन्द या त।
फेरि स्टेज भाँचेला। खन्छु ल, बिस्तारै झासले।
2 नम्बर क्षेत्रबाट म यहाँको स्थायी निवासी 2 नम्बर
भिन्तुना।
हजुर।
नेपाल
सयौँ वर्षदेखि चल्दै आएको सभ्यता पशुपति मास्ने एक सत्य रहन्जेलसम्म हाम्रो देश नसक्ने हिसाब भएपछि यिनीहरूले हाम्रो सभ्यता मास्नको लागि यो बाटोमा
दाइ, आशी दाइ, दाइ, सुएको खौ नुडो भिन्तुना हामीले अरू हाल्नु।
यो डिपो राख्नुभयो। यो डिपो हट्नुपर्छ भन्ने हाम्रो माग हो र यो बाटो हुनुपर्छ।
दाइ।
यो
भिन्तुना।
पार्किङ बनाउन लाग्यो सरकारले।